Hello everyone, good morning, सेवा, नमस्कार। Welcome and welcome back to my YouTube channel. फेरि पनि हजुरहरूलाई मेरो अर्को भिडियोमा स्वागत छ। I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला नि, म पनि मस्त छु। 8:30 भयो। अब म चाहिँ मासु खानु मन लाग्यो कि किन किन बिहानै मासु खानु मन लाग्यो मलाई, त्यही भएर मैले चाहिँ मासु ल्याइमागेको छु। फेरि मलाई मासु भन्दा पनि, मासु मात्रै भन्दा पनि यसरी मिसाएको मनपर्छ। चिकनमा चाहिँ मलाई चाहिँ चाहियो चाहियो मलाई, त्यही भएर अब म तरकारी पकाउनु लाग्छु। दाल र भात चाहिँ पाकिसकेको छ। सो भिडियो अब मैले यतिखेर स्टार्ट गरेँ। जे जस्तो हुन्छ माया गरिदिनु होला, हेरिदिनु होला अन्तिमसम्म भन्दै आजको भिडियो स्टार्ट गरेको छु है मैले चाहिँ किचनबाट। यहाँ बहिनीहरूले चाहिँ आलु काट्दै हुँदो रहेछ क्या तरकारी खानुको लागि, मन नुहाएर आउँदा। अनि अझ चाहिँ मलाई बिहानै मासु खानु मन लाग्यो, त्यही भएर। खानु मन लागेपछि त लाग्यो लाग्यो त। हिजो रेखा दिदीसँग, अन्त रेखा दिदीले सेकुवा खाउँ भन्नुभएको थियो अस्तिदेखि नै। अनि हिजो खाएको कि कस्तो त्यो बोसो चाहिँ मलाई मन पर्दैन नि त। अनि खासै राम्ररी पनि पोलेन, नपोल्ने ठाउँमा गएछौँ क्या हामी चाहिँ। अब कहिले गएको भएको चिनेको छैन यहाँ मिठो पाउँछ भनेर। अनि यस्तो लुक लुक भएर क्या रातभरि, फेरि हिजो बिहानै मेरो पेट दुखेर। अनि आज मलाई चिकन खानु मन लाग्यो, त्यही भएर। मेरो त हिजोदेखि त सम्झिनु मन छैन। तपाईँहरूलाई चाहिँ कतिको मनपर्छ? मलाई चाहिँ कलेजो र पाङ्रा चाहिँ एकदमै मनपर्छ। अनि जहिले पनि म हाली माग्छु। यहाँ बहिनीलाई पठाएको थिएँ मैले चाहिँ, हालिदिएको रहेछ। मरजावा मरजावा तेरे बिन। कस्तो छ मिठो रहेछ। म चाहिँ तरकारी पकाउनु स्टार्ट गरेँ साथीहरू। मलाई चाहिँ तरकारीहरू अलिक पहेँलै भएको मनपर्छ क्या। मान्छेहरूले थोरै बेसार लगाएर त्यो लगाएको र नलगाएको जस्तो बनाउँछ नि, त्यस्तो चाहिँ मलाई चाहिँ खानै मन पर्दैन फेरि। मलाई चाहिँ च्याट्टै लागेको हुनु पर्यो। म त बेहोरा खुस्की भएको मान्छे पो छु त। यहाँ बहिनीले अघि बोडी झुलाएको थियो कि आलुसँग पकाउने, अनि त्यो पनि लगाइदिएको थोरै रहेछ। अनि मलाई मुलाको बाहिर बोक्रा चाहिँ मन पर्दैन है साथीहरू, फेरि यसलाई चाहिँ। के रिस उठेको? यो आलु तास्ने यस्तो खालको चाहिँ नकिन्नु है साथीहरू, म चाहिँ काबु भएको क्या पहिल्यै, कामै छैन।
अब मैले चाहिँ हुन्छ तरकारी पकाइवरी खाना खानु आँटेको।
अनि थाहा छ यहाँ
मलाई नि खोर्सानी तान्दैन मलाई।
किन?
ए, यहाँ पो रहेछ त।
खाजा चाहिँ भात खाने बेला किन खाएको होला नि? म त छक्क पो पर्छु। अब यसलाई पैसा बन्द गर्नु भनेको क्या। अहिले खाएको चाहिँ नखाएको। किनकि भात घर आइपुग्ने बेला चाहिँ खाजा खानेहरू चाहिँ कस्तो चाहिँ हुन्छ हौ?
अनि पुगेर लगत्तै खानु नि बरु। निरामिसको खाएर बस्नु।
कस्तो उल्टा। अनि अब यति बेला बिटुङ्गोमा भात के खायो अनि खाएन भात।
मम्मी त।
यता छ है अचार।
यो मेरो टी सर्ट चाहिँ के भएको क्या, यो कहिल्यै गएन, यो तेल लागेको पनि होइन, आफसे आफ त्यस्तो भएको। तर लास्टै कम्फर्टेबल हुन्छ यस्तो टी सर्टहरू चाहिँ।
कस्तो स्कुल बन्द भन्छ त हौ रश्मि?
अब होला नि शिक्षक आन्दोलन फेरि। अब म चाहिँ खानासाना खाएर सरसफाइ गरेर यहाँ हेर्नु न, यो अब यस्तै हुन्छ क्या मेन्सुरेसन हुने बेलामा अनुहार चाहिँ कत्रो पिम्पल आइरहेछ कि।
खै, त्यो त ठुलो खालको छ। होइन, त्यो कालो निम्स कहाँ गएको त अनि?
कसलाई के भयो फेरि?
मेरो भुँडी दुखेर मर्न आँट्यो अरे हौ।
अनि भुँडी दुख्दा चाहिँ निम्स खानु? मेन्सुरेसन भयो?
अँ।
ए, अब तपाईँ खानु हुँदैन त हौ त्यस्तोमा त।
कहाँ गयो? यिनीहरू त जहिले त त्यसो खान्छ नि।
खानु हुँदैन भन्छ।
त्यो खाँदा त्यो सन्चो हुन्छ अरे के?
अलिक सन्चो त हुन्छ, पछि आफूलाई असर गर्छ नि।
ओइ, म त केही केही खाइनँ हौ, रोग पनि केही थिएन हौ।
लागेको लाग्यो। तर हेर्दा यस्तो भयो भने कति शीतल हुन्छ है यो भेष चाहिँ।
मान्छेहरू देख्दा उयो।
ल त, यति चाहिँ हुनु पर्यो क्या। अब यो मेन्सुरेसन हुने बेलामा म्याक्सिमम् मान्छेहरूको अनुहार बिग्रिन्छ है। यति साह्रो चाहिँ आउँदैन थियो, अहिले के भएर आयो? ठिकै छ। ऊ चाहिँ बाउ हुनेवाला कि, तर उसलाई जन्म जसले दियो नि, त्यो बाउलाई चाहिँ हेर्नु सक्दैन नि त, छोडेर गयो भनेर।
किन, कहाँ गएको र?
अब अर्को आमा लिएर गएको होला नि। अनि मेरो जिन्दगीमा बाउको शब्द लिँदिनँ भन्छ नि त जहिले। बाउको मुख हेर्ने दिन पनि आमालाई नै हेर्छ।
ए, हो र अन्त? हो, नहुन पनि।
मान्छे पैसा पैसा नै पावर रहेछ क्या संसारमा। पहिला तिनीहरूलाई अब त्यो बाहुन हो, यता दमिनी कि छेत्री, ए के पो हो, जे नै सानो जातको हो नि त। पहिला स्वीकारेन दुइटै पक्षले भनौँ न। अब केटीको भन्दा पनि केटाको भरे अब भ्लग बनाउनु थाल्यो, मिडियामा आयो, पैसा कमायो, अहिले
अहिले सबै आफ्नो
भइरहेछ त। आमा बाउ पनि स्वार्थी हुन्छ भनेको चाहिँ त्यो हो क्या।
स्वार्थी त 100% त्यस्तो कुरामा त। त्यो त अब त्यो त हो, जति नै मन नपरे पनि प्रगति गर्नु त बाबाआमाकै खोज्ने हुन्छ क्या।
गर्मी भयो। कस्तो साह्रो तातेको, म त आज कसरी सुप बनाएको?
हाम्रो त उयो छ, तर के गर्नु त मर्नु।
अब साथीहरू, हामी चाहिँ यहाँ चटपटे बनाएर खान आँटेको। आज धरानमा लास्ट गर्मी छ, घाम।
2:30 बजिरहेको थियो, तालो।
भयो। यस्तो गर्मीमा खानु पनि हुँदैन।
कस्तो पेट दुखिरहेको छ हौ आज त, के भन्नु, करिलो खानेकुरा नगएको साथी।
मलाई हिजो चाहिँ त्यस्तो भइरहेको थियो, आज त
अहिले त मलाई कस्तो त्यस्तै भइरहेको छ क्या, कस्तो असर गर्दा नि।
हामी चाहिँ चटपटे खानु लागेको। सो आजको खाजा।
नैना, ए नैना अरे माया।
ओइ
ला नैना।
ओफ,
म चाहिँ भोलि
समयले कता डोराउँछ क्या, अहिले भयो भन्नु हुँदैन, समयको खेल हो।
खाना फेरि
कतै डोर्याउँदैन मलाई त, म त घरमै बस्छु। तर कहिले हो
पैसा नआइछ कुरा गर्छ पैसा।
यता बा सपना त बुन्नु पाइयो नि त, फेरिको सपना पैसा त लाग्दैन नि त, होइन?
म चाहिँ यहीँ बस्छु चाहिँ भन्दिनँ,
पैसा त लाग्दैन त सपना बुन्नुको लागि त।
म चाहिँ यहीँ चाहिँ भन्दिनँ।
मान्छे सपना देखेन भने अल्छी हुन्छ क्या।
सपना देखेर अल्छी नभएको भन्नु न।
सपना देखेर सुतेको सुतेकै।
सपना देखिस् र त तेरो निन्द्रा लाग्छ ल है
कहाँबाट कमी लाग्यो यस्तो घिनलाग्दो।
अलिअलि खाएको त लु, म त यहीँ खान्छु। दिदी ल अलिकति खाऊ न, ल कुशली ल, यसलाई त खुर्सानी चाहिँ नदिनु पर्यो। ल
किन
मम्मी अलिकति खानु दिदी, अलिकति अलिकति।
म खाँदिनँ। किन?
सबैले
किनभने घरमा चटपटै दामी हुन्छ क्या।
ए
यस्तो कुरा पनि मलाई पो सिकाउँछ। तिमीभन्दा एक वर्ष अगाडि जन्मेको, 2 वर्ष अगाडि।
हो।
साँच्चै भन्ने होइन, मभन्दा एक दुईवटा भोटो छिटै फटाएको भन्ने मेरो डायलग
अब यस्तोमा करेन्ट चाउचाउ खायो भने त मरिन्छ त, भित्रै तातो बाहिरै तातो हो त।
त्यो लाल कान्छीको के अरे, लाल कान्छीले त्यसो, लाल कान्छी फिल्ममा त्यसो त भन्छ त।
करेन्ट चाउचाउ त यस्तो गर्मीमा त फुटेर मरिन्छ है। ल
अब मलाई नसुता हौ, त्यो तँभन्दा त एक दुई वर्ष
जे होस्, यो नानीलाई पनि भ्लग बनाउन आउँदैछ, यहाँ भिडियो देखेको रहेछ कि अदर अदर हाई गर्छ क्या।
हाई गर्दै त नानी।
हिजो तपाईँले त्यो सेकुवाले ऊ अमन भएन, उहाँले खान्छ जस्तो
म यो पुरै कस्तो अह अहिलेसम्म पनि सुँगुरको मासु हेर्नु मन छैन मलाई।
त्यही भनेको भोक कहिले।
उयो।
अब लाग्यो बजारतिर खाजा साजा खाएर, अब दसैँ सपिङ गरेर म चाहिँ घरतिर लाग्छु। धेरै दिन भयो आएको, तर 20 दिन हुन आँटिसक्यो आएको। चुरायो कि हामी 3जना जाँदैछौँ। ओफ ओफ ओफ। अब हामी चाहिँ के गर्नु साथीहरू, आफ्नो सवारी साधन नभएपछि यही दुःख हुन्छ। अब हामी चाहिँ लाग्यो।
यहाँ जानु भन्नु पर्यो। यो जुत्ता चाहिँ दिदीले किन्नु आँट्नु भएको, यो दाइले चाहिँ धेरै महँगो भनिराख्नु भएको छ क्या, कुरा मिल्दैन जस्तो छ। जुत्तै जुत्ता छ है साथीहरू, यहाँ आउनुभयो भने यो जुत्ता पनि राम्रो लाग्यो। अनि यहाँ दिदीले चाहिँ ट्राई गर्दै हुनुहुन्छ, ट्राई गरिराख्नु भएको छ। यताभरि जुत्तै जुत्ता रहेछ, जुत्तै जुत्ता रहेछ। तर मलाई यो जुत्ता चाहिँ एकदम राम्रो लाग्यो साथीहरू, मिलाएर दिनुहुन्छ होला। 24-25 कति समथिङ भनिराख्नु भएको छ। दिदीले चाहिँ ट्राई गर्नुभयो, तर पेन्टले छोपेर जुत्तै देखिएन। हौ जुत्तै देखिएन हौ साथी।
यो भनेको हाफ प्यान्टतिर लाउनु पर्ने।
अँ क्या,
यो त हाफ प्यान्टमा लाउने हो नि त।
अँ कस्तो राम्रो नि, मिल्यो भने लैजाऊ है दिदी, राम्रो लाग्यो म त, किनिदेऊ न हौ मलाई पनि। यस्तो छ लाउरेनीहरू नि, यस्तो छ गति साथीहरू।
केटाकेटीहरू मलाई पाप लाग्दैन, म केही बोल्दिनँ।
एउटा
मैले पाप लाग्ने काम गरेको भए दाजुमै
बहिनीलाई एउटा जुत्ता पाप लागे नि लागोस्, किनिदेऊ बरु। यति साह्रो
मलाई किनिदिन्छु चाहिँ जिन्दगीमा भन्दैन कहिले।
कमाउने भएर किनिदेऊ न।
म त कमाउने छु जागिर।
कमाउने छौ नि तिमी, तिम्रो बुढा कमाउने, तिमी कमाउने।
ए म केही बोल्दिनँ क्या भिडियोमा। कस्तो छ हौ
राम्रो छ, सुहायो कलर पनि।
पेन्ट, यो पेन्टमा सघाइन नि त फेरि
अनि यो पेन्टमा लाउने नि त होइन नि त यो।
लाउने नि म फेरि यस्तै। मलाई यो जुत्ता लाउनु मन लागेको, तर अब गाउँघरमा त हाफ प्यान्ट लाएर हिँड्ने कुरा हुँदैन होइन।
तर यो जुत्ताको सोख छ क्या मलाई लगाउने।
मलाई नि मन परिरहेछ।
लगाउनु त मान्छेहरूले यस्तोमा नि लगाउँछ कि लगाउनु चाहिँ।
ए बाबा, जस्तोमा लाए पनि मिल्यो नि, फिट भयो नि।
फिट त भयो कि।
अनि
तर
भन्नु नि। अनि दिएँ त तपाईँले यसो
एकचोटि दुइटै लगाऊँ।
लगाऊ।
700मा बेच्छु अनि 600 दिएँ।
खै फोन?
अघि म कहाँ बसेको थिएँ? यहीँ माथि।
अघि यहाँ छ, यहाँ यसमा बस्नु भएको थियो।
ए
अहिले उठाउनु पर्ने थियो है, अनि झन् भिडियो बाहिर
यसरी लडे म चाहिँ भनेर, भैँसी लडौ है भन्ने।
यसको अर्को नि दिनु त।
एकदम जुत्तै जुत्ता रहेछ साथीहरू। चप्पल पनि छानी छानी। यो चाहिँ मैले न्यू किनेको चप्पल।
आउनुहोस् है, दसैँ सपिङ गर्नु हाम्रोमा यहाँ विशेष डिस्काउन्ट छ।
उहाँ दाइले चाहिँ मिलाएर दिनुहुन्छ। ए मिलाएर दिनुभयो भने हामी फेरि पनि आउँछौँ, त्यही भएर मिलाएर दिनु।
ए म टिकटकमा लगाइदिइहाल्छु नि।
यो चाहिँ मैले किनेको चप्पल है साथीहरू, कस्तो छ?
दामी छ,
प्लास्टिक दिनु नि एउटा।
छक्क नपर न। यो चाहिँ नैना पिम्पल आइरहेछ, यत्रो दारा छ, यति लामो मान्छे त राम्ररी छ।
उसलाई अल्छी लागेर।
हाफ प्यान्ट किन्ने होइन भन्दैछ,
ए
अनि कतै घुम्नु जानुपर्ने हुँदा पो किन्नु भनेको। उयो घर बस्दा लाउने सुरुवालहरू किन्ने भने उहाँ पर सस्तो सस्तो पाउँछ।
ए
क्याउ त अर्को राम्रो देखियो, राम्रो छ।
राम्रो भयो।
कलर पनि राम्रो सेलेक्ट गर्यौ। ऊ त्यो पनि राम्रो छ है, यो जुत्ता पनि राम्रो छ।
मलाई यो कलरमा रेड लगाउनु मन थियो, तर यो कलर चाहिँ
छ्या, रेड त व्हाइटै राम्रो छ है, जुनमा पनि मिल्छ नि त व्हाइट होइन।
हेर्नुहोस् है, यो पनि दामी छ जुत्ता।
वाउ, तर मलाई कलरै मन परेन।
जुत्ताको उयो चाहिँ राम्रो रहेछ।
यो चाहिँ अहिले रनिङ सुज है, रनिङ सुज।
खोइ भन न हौ, कस्तो देखिन्छ यो अर्कै खालको
राम्रो छ है, मलाई त यही राम्रो लाग्यो है। अर्को त नलगाऊ हो, कति लाउँछ हो अर्को खालको।
अब मसँग छ पनि क्या त्यो नफाटेको अर्को अघि।
छ त त्यो, यही लैजाऊ न, यही राम्रो छ।
कतिसम्म आउँछ त? बार्गेनिङ हान्नु पर्यो। एकै ठाउँ हेरेको है म त, फेरि एक बाती मान्छे एकचोटि बोल्छु, फेरि बोल्दै बोल्दै।
यहाँ हेर्नु है, हामीले यो 2500 2400 बेच्छु, बहिनीलाई 2200 मागे, मान्नु भएन, 2000 दिनु ल।
छ्या एक वचने नहुनु न तपाईँ पनि।
ल 1900
आउने बित्तिकै
फेरि आउँछौँ क्या हामी,
लास्ट।
2000 भनेको त्यो।
एकदम राम्री बहिनी हुनुहुन्छ, म 1900 मात्रै दिएँ ल।
धन्यवाद, तर उनी
गएर सब्सक्राइब गरिदिनु ल युट्युबमा।
ए ल,
आयो रश्मि नेवाङ रहेछ, गएर सब्सक्राइब गरिदिनु होला साथीहरू भन्न चाहन्छु।
के नामले छ? ल ल, म
मैले पाउने त केही होइन, तर पनि म हाम्रो दिदीलाई धेरै सपोर्ट गर्छु।
अहिले मिलाउनु ल, गर्नु त
सब्सक्राइबर कतिको छ अहिले?
सब्सक्राइबरै सब्सक्राइबर छ भाइ।
कति मिलियन?
मलाई पनि थाहा थिएन, हेरेको छैन रहेछ।
भर्खर स्टार्ट गरेको क्या ब्लग।
हेरौँ, सेम रहेछ।
सेम हो नि।
नेचुरल फेस नेचुरल मान्छे हो नि त।
मिलाएर
1900 त नभन्नु न हौ।
ल ठिकै छ।
फेरि आउँछु म यही जुत्ता किन्नु, सुन्नुभयो?
1900मा बहिनीलाई मैले आफ्नो तर्फबाट सक्स हालिदिएँ है।
अर्को जुत्ता
सक्छ अब बरु परेन।
यहाँ हेर्नु, यो 500को सक्स हो, बहिनीलाई यतिकै दिएँ।
500को सक्स चाहिँ होइन है, नचाहि त गफ हान्नुभयो।
अर्को सक्दिनु नि। हजारै रुपियाँको भन्नु नि बरु है, अलिक सुहाउँछ।
कस्तो खालको सेतोमा सेतै मिल्छ, राम्रो देख्छ।
मिल्छ, यो राम्रो हुन्छ, ब्ल्याक पनि छ,
तर 1900 त दिउँला भएको कुरा।
छ नि, मिलाएर लगाइदिन्छु है।
अब आउँदैन भने के गर्नु त, कर गर्नु आउँदैन।
तपाईँ ढुक्क आउनु नि, हामी महँगो दिएको छुइनँ। यो जुत्ता मैले नै 2400-2500 बेचेको छु।
अब किनेपछि ढुक्क त हुनु पऱ्यो नि त, कि किन्दै नकिन्नु, किनेपछि त ढुक्क त हुनुपर्छ।
यहाँ हेर्नु है, यहाँ सुन्नु, तपाईँलाई सकसँग 1900 भयो, महँगो छैन, दुई पनि दिँदा हुन्छ है, यसो सम्झेर।
लु लु मिलाएर दिनु दाइ, म पनि अर्कोचोटि आउँछु, अर्कै कलर लगेर जान्छु म।
बरु सक्छमा दिनु नि त 1900।
ल आउनुहोस्,
ल यही जुत्ता यहीँ आउँछु म। ल
दामी छ, लगाएर एकदमै हुन्छ नि।
साम्बार यो गाउँघरमा लगाउने हो कि फेरि
होइन, थोरै भनेको मिलाइ 3200।
पक्का यो उक्किँदैन नि।
छिटो गर न दिदी,
ए
3200।
त्यही त धेरै
होइन,
ढिलो भयो क्या।
लामो मान्छे भयो नि त।
लु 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 छिटो त।
यो पोली
के लागेको?
बन्द हुन्छ क्या यो सफा भइहाल्छ।
यो पोली छैन यो।
मेरो प्राइस त भन नै भन्नु भएन त तपाईँले।
अब मैले मिलाइदिइसकेपछि त के बोलिरहनु त, ढुक्क भएर लिँदा भइहाल्छ।
यस्तो आउनु आउनु मेरो पसलमा भन्नु पर्यो क्या तपाईँले पनि।
हजुरको के कम्प्लेन आउँदैन।
त्यही त, आउनु आउनु है, हाम्रोमा राम्रो राम्रो जुत्ता आएको छ, एकदम सस्तो। यो 4000 5000मा बेच्छु, बहिनीलाई एकदम मिलाएर 2000मा।
तर मिलाउनु न त।
बरस मान्नु मिलेन हजुर।
अहिले 1800, अहिले 1900 1800देखि।
भनेको नि।
त्यो
के भन्नु, के नभन्नु कि? अँ, भन्नु न। कमसेकम तिमी मान्छेको पनि त यसो बोली त सुन्नु न त।
200 रुपियाँ दाजुलाई दिनु पर्दैन।
चेलीबेटी तिजमा पनि।
लु, यही दाममा दिनुभयो भने म भोलि पर्सि आउँछु है फेरि। सुन्नुभयो?
म त एक 1600 दिन्छु।
डन भयो, एक दुई तिन, डन।
ल, 1600।
ल, अब भिडियो क्लोज गरिदिनु।
म नि आउँछु है। ऊ त्यो कलर
यो अगाडिको होला नि ओर्सी, हेरौँ न कसरी हो। ए, के हेर्नु नि, हेर्नु त त्यही त होला। कति हो सेटको, मिटरको?
कुन चाहिँ हो?
ऊ त्यो छेउको।
त्यो तपाईँलाई 1150 भनेर 850 दिइरहेको छु। अरू तपाईँलाई 750 600सम्म आउँछ। अनि एउटा 550 एउटा 400।
मलाई कति मिटरले पुग्ला?
तपाईँलाई अब यस्तो चाहिँ हुन्छ कि कस्तो भन्दाखेरि अब यसको डिजाइनहरू भयो, यसको त्योले गर्दाखेरि तपाईँलाई 4 मिटर लानुपर्ने हुन्छ। अलिकति कपडा उब्रिन्छ, माग्नु नि।
म त यतिको पनि
औ त्यो बेला यो उब्रिएको कपडा चाहिँ
4 मिटर लाग्छ मलाई।
त्यस्तो हुन्छ। अनि कपडा उब्रिन्छ म भन्दैछु नि त। स्ट्रिप हुन्छ नि, त्यो स्ट्रिपले चाहिँ तपाईँहरूलाई स्ट्रिप लाग्ने हो क्या। यहाँनिर स्ट्रिप हुन्छ नि, यहाँ भयो, यहाँ भयो, यहाँ डिजाइन भयो, त्यसले गर्दाखेरि त्यो चाहिँ त्यतिको लागि चाहिँ लानुपर्ने हुन्छ, नियम नै हो प्रायः यसको। नत्र होइन कि मलाई नर्मल लाउँछु भन्नु हो भने तपाईँलाई 3.5 मिटरसम्म पर्छ। तर 3.5 मिटर चाहिँ अलिक प्रब्लम आउँछ कि भन्ने मात्र।
यस्तो अस्त सहर होइन, बिन्दासवाला सहर।
बनाउनु पर्ने, जहिले बिर्सिन्छु।
यता उँभो जाउँ ल। हामी चाहिँ पुरै सपिङ गर्न आइरहेछौँ।
दिउँसो हुन्छ क्या, राति चाहिँ फ्रेस भन्छ।
आया। लुगा किन्नु हेरौँ न यता आउँदै।
हाम्रो मम्मीलाई त 40को मात्रै हुन्छ होला।
आइसक्रिम खानु आँटेको।
साथीहरू।
गर्मी भएर।
आइसक्रिम। त्यही हुन्छ।
आउन ठुक्कामा।
हामी एउटा सभ्य नागरिकको परिचय दिन्छौँ नभने पनि।
चेस। तपाईँले एकछिन मेरो झोला बोकिदिनु सक्नुहुन्छ? जाउँ।
मिठो लागेन आइसक्रिम? खाँदैछ। त्यहाँ उयोमा लगाउनु। कराएर कति
आइसक्रिम खाँदै केटाकेटी हुँदै हामी चाहिँ हिँडिरहेछौँ।
खाना मिठो भएन?
मिठो छ।
एकदमै।
माछा पसलमा आएको छौँ साथीहरू आज। माछा पसलमा। यो के माछा हो? लैजाऊँ न जुन भए। म त मरेँ है।
बनाएर मान्छे पाएको है।
अलिक ठुलोलाई यत्रो यत्रो त उयो मिठो हुँदैन। जिउँदै छ त।
कति भयो? कसरी हो?
कसरी हो केजी?
लगाइदिनु नि त।
लु लगाइदिनु, गरिदिइहाल्नु।
फर्क्यौँ होइन, अलिअलि सपिङ थोडा थोडा गरेर सोचेको कुरा चाहिँ किनिनँ मैले आज। अलिक कस्तो कन्फ्युजन भयो क्या, लगाउँ नलगाउँ। एकचोटि लगाउनु पर्यो भनेर हिजोदेखि झ्वाक चलेर किन्नु आएको थिएँ कि खासै, तर यहाँ आएपछि चाहिँ फेरि छोरीलाई लुगा किनिदिन्छुतिर मोड गयो, त्यही भएर छोरीलाई लुगा किन्दै। केटाकेटीलाई हो नि त दसैँ भनेको त नयाँ नयाँ लुगा लाएर होइन, त्यही भएर गएर ट्राई त गर्नु परेको होइन।
अब गएर ट्राई गरिदिन्छु भने
सो मलाई चाहिँ कस्तो लाग्छ भने नि, मैले कुनै बेला मरहर हुँदा पनि लाउनु नपाएको नि त, त्यतिखेर अरूले नयाँ लुगा लगाउँदाखेरि बाबुआमा आफ्नो साथदेखि टाढा जहाँ हुँदाखेरि त्यो पीडा सम्झिन्छ। अनि म चाहिँ केटाकेटीले भए पनि किन्नु मनपर्छ क्या। होइन त उसको बाबुआमाले किनिदिनु नसकेर भन्नु चाहिँ खोजेको होइन है, फेरि नेगेटिभ पनि सोचिहाल्छु कि माया गरेर, मतलब मलाई चाहिँ त्यस्तो हुन्छ केटाकेटीको दसैँ हो नि त जस्तो फिल हुन्छ।
माया गरेर
त्यही भएर मैले चाहिँ नानीलाई धेरै त सक्दिनँ, थोरै किनिदिएको छु, भरे देखाउँछु। अब हामी चाहिँ सरासर घर जान्छौँ, गएर माछा पकाउनु पर्ने हुन्छ।
भइसकेको छ भनेर।
ऊ आज अल्छी लाग्दै आइरहेको थियो, बोल्दा पनि बोल्दैन। उहाँ हेर्नु न, उहाँ लिची ल्याइदिएको टोकेर खाँदै हिँड्नु। ओइ ओइ, यता मेरो कपडा ल्याइदिया त, मेरो कपडा खोइ? ए म अघिको झोला खोइ?
सायबुङको देमाले सायबुङले त लुगा किनेको म त के
आज छोरीलाई कपडा ल्याइदिएको छु कि छोरी यहाँ नाना लगाउन जाउँ है मम्मी।
हजुर।
छोरी यहाँ आऊ त नानी,
जाने दिमाले वा खानेकुरा एक्सरे
नयाँ नाना ल्याइदिएको छु मैले, छोरीलाई ल्याइदिएको। कस्तो मन परेको क्या, यस्तो सफ्ट छ। केटाकेटीलाई चाहिँ लुगा भनेको चाहिँ बरु महँगै परोस् एउटा लगाइदिने राम्रो लगाइदिने सिद्धान्त बोकेको मान्छे हो। यस्तो सफ्ट छ। यहाँ आऊ त, यहाँ
के हुन्थ्यो मारेको होला।
चढेर जाउँ जाउँ, आइसक्रिम खान जानुपर्छ।
हस् भन न, हस् भन त आइसक्रिम खै आइसक्रिम म लगाइदिन्छु, म लगाइदिन्छु।
यहाँ आऊ त लु, यहाँ यहाँ आइस। अनि यो यसलाई चाहिँ यस्तै कपडाले सुहाउँछ नि त, अलिक छोरा छोराको अनुहार छ क्या, त्यही भएर मैले चाहिँ यस्तो खालको ल्याइदिएको।
कपाल काटेर झन् छोरा
यो हाफ प्यान्ट मलाई यति आज चाहिँ म मेरो भन्दा पनि छोरीको कपडा देखेर म सन्तुष्ट छु क्या, ओभरै राम्रो छ कपडा। के गर्नु, देमाले यति महँगो टी सर्टै लगाएको छैन अहिलेसम्म।
छोरा मान्छे र छोरी मान्छे, ए ठुलो मान्छे र सानो
सुहाउँछ क्या यो लुगाले, हेर्दै सुहाउँछ।
मैले हेर्दैको लुगाले सुहाएन भने त।
पतला
आफै दसैँ आयो है छोरीलाई, छोरीलाई दसैँ आयो। यहाँ आउँदै
यस्तो तुम्बालेर लुगा त छान्नुहुन्छ, मन पर्दैन, म त छान्दैन नि।
आउँदै यहाँ ल आऊ त, उठ त। आहा नयाँ नाना रे, नयाँ नाना।
40को मात्रै ठिक्क कस्तो जोडी नै हो यो।
ओइ केटी हो।
ए अहिले ठिक्क भयो 40।
खै त यहाँ आऊ त, मोबाइलमा वाउ गर्नु, यहाँ आऊ त, यहाँ हेर त।
मलाई चाहिँ 38।
अब बुट किनिदिने।
वाउ वाउ भनिदेऊ लु, बोजूलाई देखाएर आऊ।
बोजूलाई देखाउँ त, देखाउनु न।
खुसी भयो क्या यति बेला।
कस्तो सुहायो
कस्तो सुहायो नि, ओभर म्याच गरौँ क्या यसलाई, म्याच गरौँ। नानी कपडा त्यसो नगर प्लिज, यता हेर, यता यता।
बुट भनिदेऊ त नानी।
वा
Thank you भन त।
ओभरै सुहायो है नि, राम्रो देखियो।
अरे
साथीहरू म मेरो लागि लुगा किन्नु गएको कि यसो सोचेको होइन, बरु म लाउँदिनँ, छोरीलाई चाहिँ एक जोड किनिदिनु पर्यो भनेर किनेर ल्याइदिएको। यो चाहिँ नानीको छ, यहाँ मेरो भित्री समेजहरू छ।
दिदीले जुत्ता किन्नु भएको हेर्नु न 1600, म त कसम यो जुत्ता देख्नु
अनि अघि मिलाएर दिनुभएछ।
1600को हेर्नु त जुत्ता।
जुत्ता किनेको छु मैले, जुत्ता ओभर दामी छ है जुत्ता चाहिँ, मलाई चाहिँ एकदम मन परेको।
सस्ता पनि दिनुभएछ।
सो
अनि कुर्तासँग त मिल्छ त हौ जुत्ता।
कसमै राम्रो छ, ओभरै मन परेको मलाई चाहिँ। होइन तपाईँहरूलाई चाहिँ अब के लाग्छ, आफ्नो सोचको कुरा हो। मैले चाहिँ यो 1600मा यो पनि दिनुभयो क्या मलाई चाहिँ।
अनि नदिनु हुने सक्स चाहिँ अघि चाहिँ दिने भनेर 1900मा चाहिँ सक्स पनि दिन्छु भन्नुभएको थियो। बरु सक्स चाहिँदैन, म 1600 भन्दा बोल्दिनँ, म 1 रुपियाँ पनि दिन्न भनेको, जति भन्यो त्यतिमै ओके नि त भनेर दियो। सो धेरै धेरै धन्यवाद अङ्कल तपाईँलाई, दाजु तपाईँलाई होइन दिनुभएकोमा। अब जे होस् किनिकन हेरेँ एकदमै खुसी छ क्या, जे होस् प्राइस राम्रै लाग्यो मलाई चाहिँ। यो कलरहरू मलाई मन परेको, रेड कलरको लाउनु मन परिरहेको थियो, व्हाइट चाहिँ अब सबैमा सुहाउने भनेर मैले चाहिँ व्हाइट किनेको छु। सो मेरो दसैँको सपिङ, सक्स पनि आएको छ 1600मा। पेस्ट बनाइसकेँ, म चाहिँ यसरी नै बनाउँछु, तपाईँहरू कसरी बनाउनुहुन्छ? अब यहाँ कराई पनि तातियो। माछा नखाएको चाहिँ मैले धेरै वर्षै भयो क्या, मतलब आफूले बनाएर खाएको चाहिँ, त्यही भएर मलाई पानी पानी भएछ क्या, नहेर्नु न पड्केको। खानुपर्ने हुन्छ माछा खाना। मलाई खाना खानु चाहिँ मन छैन, तर पनि मम्मीको करले खाइदिएको हुन्छु। 10:30 भयो आज त।
कसलाई हो?
मलाई पनि पानी हालिदेऊ न।
मेरो त नाटकै त हो सम्धि।
ए दाजुलाई दिनु त।
हुन्छ त बहिनी।
बस न अनि, बस न त्यहीँ।
कम्ती डर लाग्यो त।
तर बाहिरै छ है शीतल चाहिँ।
छाया दिदीसँग त पानी।
ऊ यहाँ भाइ, ऊ यहाँ खोर्सानी छ, देऊ न यता।
ऊ माथि हौ त्यो। बाहिर जाने?
त्यहाँ मिर्चा निकाल्नु।
म चाहिँ निकालौँ। तेरो हौ यो।
ए जुन भए पनि खाँदा हुन्छ त।
बाल्छ क्या, हात बालिरहेको।
साथीहरू, हामी चाहिँ खानपिन गरेर अब सुत्नुपर्ने हुन्छ। म चाहिँ नुहाइ धुवाइ गरेर आज ओभरै गर्मी लागिरहेछ मलाई चाहिँ ढलानमा। सो अब म चाहिँ सुत्छु, 11:30 भइसक्यो। सो आजको भिडियो चाहिँ म यति नै एन्ड गर्छु। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु नभुल्नुहोला।